राजा त ल्याउने ल्याउने, जनताले के पायो?
जनताको छोरो राष्ट्रपति हुँदैछ, जनताको छोरो प्रधानमन्त्री हुँदैछ।
उहाँ ल तपाईँको जनताको छोरो राष्ट्रपतिलाई बधाई, इन्टरभ्यू इन्ड गरिदिउँ, सकियो। तपाईँ त्यही खोजिराख्नु, हामी चेन्ज गरिदिन्छौँ। तपाईँको राष्ट्रपति घाँटी छ, तपाईँको राष्ट्रपति अहिलेकै राष्ट्रपति नागरिकतामा विद्या भण्डारीको नाम मुन्तिर किन सही गरेको?
रामचन्द्र पौडेल
तपाईँलाई लाज लाग्दैन? जनताको छोरो राष्ट्रपति भयो भन्न लाज लाग्दैन?
जनताको छोरी पनि भयो
छोरीले पनि पार्टीको कुरा मात्रै सुनेकी हुन्, मुलुकको साझा बन्न सकिनन्।
विद्यादेवी भण्डारी।
नेपाली जनताले राज संस्था खोजेको रहेछ। जसरी ब्रिटेनमा एकचोटि राजा फ्याँकेपछि ल्याएर राखे, 27-28वटा मुलुकमा राजा छन्, स्मुथली चलेको छ।
अनि हुन्छ के भने के डाक्टर साहब, राजा ल्याएर हुन्छ के?
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यस्तो कुरा नेपाली जनताले खोजेको रहेछ। अहिलेका नेपालका लिडर्सहरूले करप्सन गरेर मुलुकलाई कङ्गाल पारेर ऋणमा डुबाएका रहेछन्। ऋण गर्दै राष्ट्रपति भवनलाई पाल्दै, ऋण गर्दै पजेरो किन्दै, ऋण गर्दै 3-3 करोडका घडी लाउँदै, ऋण गर्दै काला व्यापारीहरूलाई पोस्दै मुलुक सकेको स्थिति छ।
राजा वीरेन्द्रले 6 अर्ब पैसा बिहेमा खर्च गरेर ऋण गरेर होइन।
एउटा कुरा
तपाईँ त्यो कुरा नभन्ने जनतालाई, त्यो कुरा जनतालाई नभन्ने, त्यो कुरा जनताले, अहिलेको जनताले बुझ्दैनन् सर।
छ होइन, 6 अर्ब तपाईँसँग त्यो रेकर्ड छ?
मसँग म तथ्यसहित ल्याउँला त्यो, ल खोजौँ न तथ्य, अहिले खोजौँ।
तथ्य भएपछि कुरा गरौँला नि, कुन स्रोतबाट आएको, कसरी गरेको, के गरेको भन्ने कुरा खोजौँला।
होइन, वीरेन्द्र राजाको बिहेको त हजुरलाई थाहा छ नि डाक्टर साहब, त्यो तामझाम थाहा छ नि हजुरलाई, त्यो त्यत्रो खर्च जो कि बजेट कम थियो त्यति बेलाको, विवाहको खर्च कम थियो
होइन, सबै कुरा ल्याउनु नि त तथ्यगत होइन। यसो छ, तपाईँहरू के चाहनुहुन्छ भने जसरी भए पनि अहिलेका नेताहरू महान हुन् भन्ने हिसाबमा तपाईँहरू लान खोजिराख्नु भएको छ।
भनेको छैन हामीले। नेताहरू महान भनेको छैन, नेताहरू महान भनेको छैन। अघि सुरुमै हामीले प्रसङ्ग गऱ्यौँ, नेताहरूले जनताले नयाँ खोजेका छन्, ती भनेका नयाँ अनुहारलाई उनीहरूले स्पेस पनि दिए, बालेनहरू उदाए, हर्कहरू उदाए, रविहरू उदाए।
हामीले पनि चाहेको त्यही हो, हामीले पनि चाहेको त्यही हो।
तपाईँले त राजा चाहँदै हुनुहुन्छ,
62, सुन्नु, राजा त ल्याउने ल्याउने, किनभने 62-63 सालमा कुनै न कुनै किसिमको राजा राज संस्था राख्छु भनेर हस्ताक्षर गर्ने, अनि प्रचण्डले सुन्नु सुन्नु सुन्नु, प्रमाण म दिन्छु तपाईँलाई, तपाईँ ल्याउनु न 6 अरबको, त्यसै गरी म दिन्छु तपाईँलाई प्रमाण।
त्यो पनि प्रमाण खोइ त, त्यो प्रमाण खोइ खै।
प्रमाण लिन हिँड्नु सिपी मैनालीको घरमा, चाहियो प्रमाण अहिले नै दिन्छु तपाईँलाई म।
सीपी मैनाले त मात्र राजनीतिक इगोका साथ भनिरहनु भएको छ, उहाँ आफै कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे होइन।
भन्नुभएको छैन। सुन्नु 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 सुन्नु, जसरी मुलुक अहिले गयो नि, यसै गरी छोड्ने हो भने मुलुकै रहँदैन, सिद्धियो। आधा इन्डियातिर जान्छ, आधा चाइनातिर जान्छ। मलाई यो मेरो मुलुक चाहिएको छ। 62-63 सालमा सुन्नु सुन्नु सुन्नु
600 बिघा जमिन भारतले अगर्दाखेरि त्यतिखेर राजतन्त्र थियो सर।
सुन्नु न तपाईँ, सुन्नु सुन्नु, तपाईँलाई
तथ्य कुरा भन्नुहोस् भने मैले त्यही भएर जनतालाई 24वटा जिल्लाको जमिन कसले कब्जा गरे हो? गणतन्त्र आएपछि गरे हो।
मलाई भन्न दिनु न, मैले भन्न पाएको, मलाई भन्न दिनु न, मलाई भन्न दिनु न।
कालापानीमा सेना कहिले बस्या हो? राजाकालमा हो गणतन्त्र आइसकेपछि हो? मन्त्री परिषदमा भारतको मान्छे बस्ने राजाकालमा हो गणतन्त्र आइसकेपछि हो?
अब तपाईँले मलाई क्वेसन नै सोध्नुहुन्न, तपाईँ पहिल्यै डिजाइन भएर आउनु भएको छ।
होइन, मैले हजुरसँग म डिजाइन, म जे कुरा हो त्यही कुरा भनिरहेको छु डाक्टर साहब।
तपाईँले मसँग होइन होइन होइन, तपाईँको इन्टेन्सन प्रष्ट भइहाल्यो, मलाई थाहा छ।
म के को डिजाइन हो त्यो त जनता होइन। मैले त खाँटी खाँटी कुरा हजुरसँग निकाल्न खोजे हो।
तपाईँले यिनै क्वेसन सोध्नुहुन्छ। सुन्नु, होइन, खाँटी कुरा निकाल्नै खोज्नु भएको भए सुन्नु न त। हामीले पालेको हो भन्या पनि छ, प्रचण्ड स्वयंले, बाबुराम स्वयंले बोलेको, हिन्दीमा बोलेको रेकर्ड पनि छ, उहाँका मालिकलाई बुझाउँदै गरेको रेकर्ड पनि छ।
त्यो त सेक्टर, त्यो त त्यहाँ भूमिगत हुँदाखेरि भारतमा गएर प्रचण्ड मात्रै होइन, बाबुराम मात्रै होइन, हिजोको दिनमा त्रिभुवन आफै, राजा त्रिभुवन त आफै भागेर भारतको शरणमा गएका इतिहास हुन् र भारत स्वतन्त्र हुँदै
सबै घेरामा थिए उनीहरू। ऊ राजा त्रिभुवन गएर आएर नेपाली जनताको घाँटी रेटे,
जबरजस्ती ल्याएर उहाँलाई बसाले।
घाँटी रेटे, घाँटी रेटे, कसको घाँटी रेटे, किन रेटे, के को लागि रेटे?
त्यसपछिको राज्यले रेटेन, माओवादीले मात्र रेट्यो।
राज्यले पनि होइन, आखिरमा सुन्नु, आखिरमा होइन,
सङ्कटकालमा उनीहरूको टाउको मूल्य तोक्ने को हो? माओवादीले ज्ञानेन्द्रको टाउको मूल्य तोक्यो, शेरबहादुर देउवाको टाउको मूल्य तोक्यो, कमल थापाको टाउको मूल्य तोक्यो।
आखिरमा सुन्नु, आखिरमा मर्ने को?
नेपाली मराउने
गरिबकै छोरो, गरिबकै छोरो मर्याछ, चाहे सेनामा मरोस्, पुलिसमा मरोस्, माओवादीमा मरोस्, त्यो अवस्था ल्याएको किन, के को लागि?
हो जनताका लागि।
जनताले के पायो?
जनताको छोरो राष्ट्रपति हुँदैछ, जनताको छोरो प्रधानमन्त्री हुँदैछ।
उहाँ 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 ल तपाईँको जनताको छोरो राष्ट्रपतिलाई बधाई, इन्टरभ्यू इन्ड गरिदिउँ, सकियो। तपाईँ त्यही खोजिराख्नु, हामी चेन्ज गरिदिन्छौँ। तपाईँको राष्ट्रपति घाँटी छ, तपाईँको राष्ट्रपति अहिलेकै राष्ट्रपति नागरिकतामा विद्या भण्डारीको नाम मुन्तिर किन सही गरेको?
रामचन्द्र पौडेल
तपाईँलाई लाज लाग्दैन? जनताको छोरो राष्ट्रपति भयो भन्न लाज लाग्दैन?
जनताको छोरी पनि भयो
छोरीले पनि पार्टीको कुरा मात्रै सुनेकी हुन्, मुलुकको साझा बन्न सकिनन्।
विद्यादेवी भण्डारी मधेसको छोरो पनि राष्ट्रपति भयो, रामबानी राजा।
ऊ पनि पार्टीको मात्रै भए, जनताको साझा हुन सकेनन्। मलाई जनताको साझा चाहियो, नेपाल जोड्ने मियो चाहियो, त्यसको लागि लागिराख्छु। तपाईँहरू गिराउनपट्टि लाग्नुहोस्, तपाईँहरू भिड्नुहोस्, नेपाली जनताले कसलाई साथ दिन्छन् हेर्दैछौँ।
डाक्टर साहब धेरै आवेगमा आउनुभएको छ।
होइन, आवेगमा त आउनु नै पर्यो।
त्यो
आवेग, अब आवेग मात्रै होइन, यो 15 गते यसै गरी छोड्ने हो भने मुलुकै रहँदैन, सिद्धियो।
राजा आउने कुरामा यति उत्साहित।
आधा इन्डियातिर जान्छ, आधा चाइनातिर जान्छ। मलाई यो मेरो मुलुक चाहिएको छ। 62 63 सालमा सुन्नु सुन्नु सुन्नु
600 बिघा जमिन भारतले अगोर्दाखेरि त्यतिखेर राजतन्त्र थियो सर।
सुन्नु न तपाईँ, सुन्नु सुन्नु, तपाईँलाई
तथ्य कुरा भन्नुहोस् भने मैले त्यही भएर जनतालाई 24वटा जिल्लाको जमिन कसले कब्जा गरे हो? गणतन्त्र आएपछि गरे हो?
मलाई भन्न दिनु न, मैले भन्न पाएको, मलाई भन्न दिनु न, मलाई भन्न दिनु न।
कालापानीमा सेना कहिले बस्या हो? राजाकालमा हो गणतन्त्र आइसकेपछि हो? मन्त्री परिषदमा भारतको मान्छे बस्ने राजाकालमा हो कि गणतन्त्र आइसकेपछि हो?
अब तपाईँले मलाई क्वेसन नै सोध्नु हुन्न, तपाईँ पहिल्यै डिजाइन भएर आउनु भएको छ।
होइन, मैले हजुरसँग म डिजाइनर, म जे कुरा हो त्यही कुरा भनिरहेको छु डाक्टर साहब।
तपाईँले मसँग होइन होइन होइन, तपाईँको इन्टेन्सन प्रष्ट भइहाल्यो, मलाई थाहा छ।
म के को डिजाइन हो त्यो त जनता होइन। मैले त खाँटी खाँटी कुरा हजुरसँग निकाल्न खोजे हो।
तपाईँले यिनै क्वेसन सोध्नुहुन्छ, सुन्नु होइन, खाँटी कुरा निकाल्नै खोज्नु भएको भए सुन्नु न त।
नेपाली जनताले नि डाक्टर साहब, तपाईँसँग मैले दर्जनौँ इन्टरभ्यू गरेको छु। नेपाली जनताले के चाहे भने व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्नका लागि युवा चाहियो भन्यो।
व्यवस्था ठिक छ,
रवि लामिछानेलाई 6 महिनामा 21 सिट जनताले दिए होइन।
हो,
काठमाडौँ जस्तो वर्षौँदेखि कङ्ग्रेस एमालेको गढ भएको ठाउँमा बालेनलाई जिताइदिया होइन।
हजुर, हो
वर्षौँदेखि धरानमा एकलौटी शासन गरिरहेका पुराना दलहरूलाई हर्क साम्पाङ नयाँ स्वतन्त्र उदाउनुहोस्, यिनलाई ठेगान लाउनुहोस् भनेर जिताइदिया होइन। धनगढीमा चाहिँ गोपी हमाललाई जिताइदिया होइन। भनेपछि जनताले त व्यवस्था ठिक छ, युवा आउनुहोस् होइन, विकास गर्नुहोस्, देखाइदिनुहोस्, यो सडेगलेका पुराना पार्टीहरू नेताहरूलाई फ्याँक्नुहोस् भने होइन, मेसेज त्यो होइन।
हो नि, त्यसरी बुझ्न पनि सकियो, त्यसरी बुझ्न पनि सकियो। तर हामीले अहिले के भनेको छौँ त? हामीले पनि त्यही कुरो भनेको, कार्यकारी प्रधानमन्त्री बनाऊ, देशभरिबाट जनताकै छोरोले शासन गरोस्, देशभरिबाट छानौँ, एक ठाउँबाट मात्रै नछानौँ। एक ठाउँबाट मात्रै छान्दाखेरि जस्तै एउटा सानो इक्जाम्पल, अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँले चाइनामा गएर माग्दाखेरि एउटा स्टेडियम दमकमा बनाइदेऊ न भनेर माग्नुभयो, देशको लागि माग्नुभयो र कर्णालीको लागि माग्नुभयो केही?
जिल्लाको लागि डडेलधुरामा सिटी हल देउवाको जिल्लामा
अनि आर्जु म्याडमले एउटा सिटी हल माग्नुभयो। भनेपछि हामीले त्यसलाई चेन्ज गर्नको लागि हामीले त केही भनेकै छैन।
हो। त्यही भएर मैले भने त्यस्तालाई चेन्ज गर्न यो व्यवस्थाले कहाँ रोक्छ डाक्टर साहब?
सुन्नु न, यसो छ, होइन होइन, यस्तो पर्यो कुरो, अब क्लियरली बुझ्नु है त।
ओके,
हाम्रो विकासको 85% बजेट 800 जना महाराजालाई पाल्दाखेरि गयो, जान्छ। सङ्घीयता त बुझ्नु भएन। उहाँहरू त्यहाँ सभामुख, मन्त्री के, अनि पजेरो, अनि पाराडो, उहाँको साली, यो सबै पाल्नु पर्यो। त्यो सबै पाल्दा विकासको 85% बजेटै सकिने भयो भनेपछि
राजतन्त्र कालमा त्यो हुन्थेन डाक्टर साहब।
राजतन्त्र कालसँग अहिले धेरै
राजतन्त्र कालमा राजा हुँदाखेरि राजाका परिवारहरूलाई छुट्टै बजेट छुट्याइन्थेन। म डाटा भनौँ हजुरलाई,
त्यो यसरी
2043-44 सालको बजेट हेर्ने हो भने राज परिवारलाई छुट्याइएको म डाटा भन्दैछु। राजाको निम्ति 40,10,000, रानीका निम्ति 6 लाख, युवराजका निम्ति 4,50,000, राजाकी आमाका लागि 12 लाख, राजाका अन्य छोराका लागि 2,25,000, राजाकी छोरीका लागि 1,20,000, राजाका भाइहरूका लागि 6 लाख, यावत रूपमा नाति पनातिसम्म लिएर, जो कि यो 43-44 सालको यो आय व्यय बजेटको विवरणमा यो लेखिएको कुराहरू।
मैले यो बजेट सुन्नु, हजुर हजुर
भनेपछि हामीले जसरी सङ्घीयतालाई दोष गरिरहेका छौँ, एक राजाभन्दा सयौँ राजाहरू आए हामी भनिरहेका छौँ भने राजतन्त्र कालमा पनि त्यही थियो नि डाक्टर साहब।
हजुर हजुर,
हामीले यो फ्याक्टमा, तथ्यमा चाहिँ हामीले जनतालाई किन भन्दैनौँ भन्ने हो क्या।
सुन्नु न, यही फ्याक्टकै कुरो गर्छु म। मदन भण्डारीले भनेको थिए क्या, मदन भण्डारी भनेको राष्ट्रवादी मान्छे हो, विश्वले चिनेको नेता हो। बरु एउटा राजा पाल्न सकिन्छ, एउटा राजा पाल्न सकिन्छ भन्ने उहाँको अभिव्यक्तिको मर्म बुझ्नु। राष्ट्रवादी भए बापत उहाँलाई मारियो, खोजीनीति भएन, त्यो आफ्नो ठाउँमा छ।
त्यो एउटा सन्दर्भमा उहाँले भनेको, तर राजतन्त्र स्वीकारेको त होइन नि त।
एउटा सुन्नु न,
राजतन्त्रलाई स्वीकारे भए तपाईँ श्रीपेच खोलेर चुनावमा लड्नुहोस् भन्नुहुन्थेन मदन भण्डारीले।
होइन होइन, त्यतिसम्म प्रजातान्त्रिक अधिकार थियो त्यो व्यवस्थामा, त्यतिसम्म बोल्न पाउँथे जनताका छोराछोरीले।
अहिले पनि चोर भनिरहेछन् नि, अहिले पनि त बोल्न पाएकै छन्, जुत्ता हानिरहेछन्, हेर्नुहोस् कालो मोसो दलिरहेछन् अहिले पनि।
होइन, चोर त राजालाई भनेका छन् नि, होइन, राजालाई नै चोर भन्छन्, राजालाई नै भाइमारा भन्छन्, प्रमाण केही छैन, भोलिपल्ट माफ माग्छन्। त्यसैको लागि जे पाए त्यही भन्नको लागि एउटा बोलीमा, एउटा प्रधानमन्त्री भइसकेको मान्छेको बोलीमा लगाम हुनु पर्यो।
होइन, जस्तो
र मैले भन्दिनँ, सुन्नु तपाईँले, अब मलाई जवाब दिनु। प्रकाण्डले भनेको छ प्रचण्डजीले 41 अरब रुपियाँ दुबईमा राखेको छ भन्ने कुराको प्रमाण यहाँ छ। बाबुराम भट्टराईले सार्वजनिक भनेका छन्।
त्यो त पार्टी फुटेर जाँदाखेरि एकअर्काका आरोप प्रत्यारोप भए।
होइन होइन, आरोप होइन, सुन्नु सुन्नु
त्यसो त प्रकाण्डको पार्टी फुट्दाखेरि म तपाईँलाई जोडिहाल्छु, त्यसो त प्रकाण्डको पार्टी फुट्दाखेरि एनसेलको हिसाब किताब नमिलेपछि विप्लव समूहको पार्टी पनि फुटेको हो, त्यो पनि छ। यो त आरोप प्रत्यारोपका कुराहरू भए।
सुन्नु न, एउटा त्यो आरोप प्रत्यारोप भनेको मुलुकको प्रधानमन्त्री बाबुराम भट्टराई, एउटा प्रधानमन्त्री जस्तो मान्छेले सार्वजनिक ठाउँमा देउपा ओली र प्रचण्डले 3-3 अरब रुपियाँ बुढी गण्डकीमा खाए, प्रमाण मसँग छ।
उहाँले भने भने भने
यदि प्रमाण दिन सकिनँ भने टुँडी खेलमा झुन्डेर मर्न तयार छु भनेको हो। प्रधानमन्त्रीले बोलेको कुरा हो यो,
त्यो पनि उहाँलाई इगो नै थियो, जब माओवादीमा ठाउँ पाएन पार्टी खोलेर छुट्टै भने
होइन। उहाँको जस्टिफिकेसन तपाईँ नदिनु न, उहाँले बोलेको कुरा पो मैले भन्दैछु त।
ठिक छ
कुन आधारमा भन्नुभयो, यसरी भन्नुभयो होला भनेर तपाईँले जस्टिफाई नगर्नु है। त्यसै गरी अब पछि त्यसपछि जति पनि भ्रष्टाचार भए, भ्रष्टाचार गिरिबन्धु टी स्टेटको बदमासी हो भन्ने कुरो सर्वोच्चले भन्यो कि भनेन?
भन्यो
कानुनी कारवाही हुनुपर्छ कि पर्दैन?
पर्छ हो।
अहिलेसम्म किन भएन?
त्यो त त्यसका लागि मैले अघि हामी चर्चा गरौँ डाक्टर साहब, नयाँ मान्छे चाहियो, रविहरूलाई शासनमा ल्याउनु पर्यो, बालनहरूलाई शासनमा ल्याउनु, एउटा ठेगाना आउँछ नि।
सुन्नु, अर्को कुरो सुन्नु, पख्नु न, पख्नु न, नल्याउनु कसले भनेको छ? हामीले नल्याउनु भन्या हो र? हामीले चाहिँ अटोक्रेटिक राजा, मैले अटोक्रेटिक राजा खोजेको हो र?
तपाईँहरूले त राजा ल्याउनु पर्यो भन्दै हुनुहुन्छ।
मैले त एउटा अभिभावकको रूपमा राजा राख्ने, जनताले डेमोक्रेसी प्र्याक्टिस गर्ने भनेर बीपीले नै भने जस्तो गरेर राजा एउटा राखौँ, प्रजातन्त्र होस् अनि मुलुक बच्छ भनेर बीपीले नै भनेको र काङ्ग्रेस त्यो लाइनमा हिँडिसकेको त्यो लाइन हो। तपाईँलाई कसले नआइज भन्छ, कसले रोकेको छ?
त्यस्तो राजतन्त्रका लागि ज्ञानेन्द्र शाह स्वीकार छन् त्यो राजतन्त्र?
त्यसैको लागि त अस्ति अपिल गरेँ नि, मुलुक सकिन लाग्यो, म सबै त्याग्न तयार छु, हामी मिलेर मुलुक, मलाई साथ दिनुहोस् भन्नुहुन्छ नि।
मलाई साथ दिनुहोस् भन्नुभयो उहाँले, भनेको मतलब
उहाँलाई मुलुकको माया छ, उहाँकै बराजु जिजु बराजुले जोडेको एकीकरण गरेको मुलुकको उहाँलाई मुलुकको माया छ। मुलुक गणतन्त्रवादीहरूले राम्ररी चलाइदिएको भए उहाँ बोल्नु हुने थिएन, राजसत्ता त्यहाँ जानु पनि हुने थिएन। उहाँले बोल्न विवश हुनुभयो किनभने मुलुक सकिने स्थिति आयो, माया लाग्यो नि उहाँलाई। त्यसकारण जे जे त्याग्नुपर्छ त्यागिदिन्छु, हामी मिलेर मुलुक जोगाउँ भन्नुभएको छ। त्यस्तो राम्रो भन्ने मुलुकलाई माया गर्ने राजा चाहियो हामीलाई। यी 800 महाराजाले सक्ने भए मुलुक चुसेर भनेको
त्यस्तो सकिएको सङ्केत त कहीँ देखियो डाक्टर साहब देशमा?
जताततै छ नि। अहिले कर्मचारीलाई दिने तलब छैन, के कुरा गर्नुहुन्छ?
देशमा कहीँ त्यो त
बजेटै छैन। अहिले मुलुक ऋणमा डुबेको छ, ऋणमा।
नेपालमा मात्रै होइन, कोभिड पछि विश्वमा आर्थिक क्राइसिस, आर्थिक मन्दीले नेपाल जस्तो देश मात्रै होइन, अमेरिकामा इभन हामीभन्दा ठुलो लोन उसँग छ, त्यो छुट्टै पाटो भयो बहसको। जो भी अब यो व्यवस्थाले मात्र यो देशलाई उँभो लाग्छ जसरी यहाँहरूले भनिरहनु भएको छ नि, त्यसको रोड म्याप होइन, त्यसको चाहिँ विकासको मोडेल, अहिलेको जति पनि असन्तुष्टिहरू छ यसको समाधान गर्ने उपायहरू के हुन् तपाईँहरूसँग?
हामीहरूले क्लियर कट भनिदिइसक्यौँ, यो सङ्घीयता अथवा प्रादेशिक संरचना जुन चाहिँ यसलाई झिकौँ, यो महँगो भयो,
कसरी?
सबैलाई पाल्नु पर्यो, सबै हुने भए यो बिच होइन होइन, त्यो कुन चाहिँ प्रधान पञ्चले तलब खान्थ्यो?
हिजो राजतन्त्र कालमा कतिवटा गाविस थिए, कतिवटा जीविस थिए,
सबै निःशुल्क काम गर्थे,
उनीहरूलाई भत्ता सत्ता केही पनि थिएन
केही पनि थिएन, फ्रीमा काम गरे आउनु उनीहरूले। अहिलेको जस्तो पैसा खाएर अहिले त माथिदेखि तल गाउँ
होइन। भ्रष्टाचार छ, भ्रष्टाचार व्यापक छ, भ्रष्टाचार व्यापक छ देशमा।
पालिकाको सदस्यले सम्म खान्छ पैसा। के कुरा गर्नुभएको? जालो छ, जालो। हिजो काम गर्यो त्यो पञ्चायती कालमा भोलिन्टियरीली, मेरो बुवा पनि प्रधान पञ्च हुनुहुन्थ्यो, एक पैसा लिनु भएन, देशभरि कसैले पनि लिएनन्। त्यो कुरा तपाईँहरूले बिर्सेर अहिलेका यी भ्रष्टहरूलाई जोगाउन किन खोज्नुहुन्छ? तपाईँहरू मिडियाको काम त सत्य कुरो जनतालाई भन्ने, एक ढिक्का पार्ने र यो व्यवस्थालाई फालिदिने।
सत्य कुरो नै मैले यहाँलाई भनिरहेको हो कि हिजो राजतन्त्र कालमा गाविस जीविस हुँदाखेरिको खर्चको विवरण र अहिले 7वटा प्रदेशको खर्चको विवरण हामीले तुलनात्मक रूपमा हेर्ने हो भने त्यो बेलाको बढी देखिन्छ। मैले आज तथ्याङ्क ल्याएको छैन, म कुनै तथ्याङ्क सहित डाक्टर साहबसँग आउँछु।
तपाईँको गलत, त्यो पुरै गलत कुरा नभन्नु। म डक्टर हो, प्रोफेसर हो, म कुरा बुझ्छु। मसँग भन्दाखेरि सत्य कुरा भन्नु। हिजोको बजेट के थियो, राजाले गर्ने खर्च कति थियो, अहिलेका महाराजाले गर्ने खर्च कति छ, राष्ट्रपतिका भवन आलिसान छन् यहाँ, उहाँहरूलाई आजन्म फेरि तलब दिएर पूर्व विशिष्टहरूलाई आजन्म पाल्नुपर्ने अरे, नेपाली जनता भोकै मर्नुपर्ने, नेपाली नेपाली
राजाहरूको सम्पत्ति कहाँबाट आयो त? राजाहरूको सम्पत्ति कहाँबाट आयो? राजाहरूको सम्पत्ति कहाँबाट आयो? उनीहरूले कहाँ कमाए, कहाँ जागिर गरे भन्नु?
240 वर्षदेखिको विरासत छ, 48 साल जनताको विरासत पनि हो होइन, उनीहरूसँग भएको सम्पत्तिको स्रोत।
जनताको विरासत होइन, लडेका जनता होइनन्। उनीहरूले कहाँ कल कारखाना गरे, कहाँ खेतीपाती गरे, कहाँ कोदो रोपे, कहाँ माछा पालन गरे, कहाँ बङ्गुर पालन गरे, कहाँ गाई फार्म पारे, होइन, कहाँ फलफुल खेती गरे राजाबाबुले भन्नुहोस् त।
हजुर, खड्गौलीले चाहिँ कहाँ गरे?
उहाँमाथि प्रश्न उठाउन पाइयो
होइन सुन्नु न, पहिले तपाईँ मलाई एन्सर दिनु न।
होइन, उहाँमाथि प्रश्न उठाउन पाइयो।
जसले मुलुक जोडेर ल्यायो 250 वर्षदेखि, होइन सुन्नु न, कोही त चाहियो।
मुलुक एक राजाले जोड्या होइन कि सर, लड्ने जनता हो कि अगाडि। कुनै पनि जनता तपाईँले कहीँ राजा मरा देख्नुभयो तपाईँले आन्दोलनमा? राजा मरेको कुनै जनता मरेनन्?
राजाको भाइको आँखै फुट्या छ, राजाका भाइ नै भिड्या छन्, राजा आफै हिँड्या छन्।
उनीहरू त आफै आफै मरे सर, एउटा राजालाई मार्न अर्को राजा गएर मारे।
होइन यसो गरौँ न, यो हाम्रो डिबेट यसो भयो, अलिक डेभिएट हुन खोज्यो। 15 गतेलाई फोकस गरौँ।
होइन, यथार्थ कुरामा त बस।
मसँग अलिकति होइन, मलाई अलिकति जान हतार पनि छ, तपाईँले टाइम मागेर दिइहालेँ।
त्यसो 15 गते के हुन्छ ल भन्नुहोस् त?
15 गते छिनोफानो होस् चाहन्छु। सबै देश
15 गतेको सिनारियो कस्तो खालको दृश्य हामीले देख्न सक्छौँ?
मैले चाहिँ कस्तो देख्छु भने सबै मुलुक प्रेमीहरू, राजा प्रेमीहरू, राष्ट्रवादीहरू एउटा कित्तामा उभिनु, यो यसको हो, उसको हो, यसले गरेको, यसले गरेको, यसले कल गरेको नभन्नु, उहाँहरूले जे गर्नुहुन्छ गर्न दिनु। त्यसपछि संसारले हेर्छ, जसरी अहिले हेरो, जसरी 25 गते हेरो, BBC, CNN, Al Jazeera, इन्डियाका, चाइनाका, रसियाका सबै संसारले हेरो।
सबै न्युज कभर त सबैले गर्ने नै भयो।
र नेपालमा नेपाली जनताले राज संस्था खोजेको रहेछ। जसरी ब्रिटेनमा एकचोटि राजा फ्याँकेपछि ल्याएर राखे, 27-28वटा मुलुकमा राजा छन्, स्मुथली चलेको छ।
अनि हुन्छ के भने के डाक्टर साहब?
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यस्तो कुरा नेपाली जनताले खोजेको रहेछ।
राजा ल्याएर हुन्छ के?
अहिलेका नेपालका लिडर्सहरूले करप्सन गरेर मुलुकलाई कङ्गाल पारेर ऋणमा डुबाएका रहेछन्। ऋण गर्दै राष्ट्रपति भवनलाई पाल्दै, ऋण गर्दै पजेरो किन्दै, ऋण गर्दै 3-3 करोडका घडी लाउँदै, ऋण गर्दै काला व्यापारीहरूलाई पोस्दै मुलुक सकेको स्थिति छ।
राजा वीरेन्द्रले 6 अर्ब पैसा बिहेमा खर्च गरेर ऋण गरेर होइन?
एउटा कुरा
तपाईँ त्यो कुरा नभन्ने जनतालाई, त्यो कुरा जनतालाई नभन्ने, त्यो कुरा जनताले, अहिलेको जनताले बुझ्दैनन् सर।
छ होइन, 6 अर्ब तपाईँसँग त्यो रेकर्ड छ?
मसँग म तथ्यसहित ल्याउँला त्यो, ल खोजौँ न तथ्य अहिले खोजौँ।
तथ्य भएपछि कुरा गरौँला नि, कुन स्रोतबाट आएको, कसरी गरेको, के गरेको भन्ने कुरा खोजौँला।
होइन, वीरेन्द्र राजाको बिहेको त हजुरलाई थाहा छ नि डाक्टर साहब, त्यो तामझाम थाहा छ नि हजुरलाई, त्यो त्यत्रो खर्च जो कि बजेट कम थियो त्यो बेलाको, विवाहको खर्च कम थियो।
होइन, सबै कुरा ल्याउनु नि त तथ्यगत होइन। यसो छ, तपाईँहरू के चाहनुहुन्छ भने जसरी भए पनि अहिलेका नेताहरू महान हुन् भन्ने हिसाबमा तपाईँहरू लान खोजिराख्नु भएको छ।
भनेको छैन हामीले नेताहरू महान भनेको छैन, नेताहरू महान भनेको छैन। अघि सुरुमै हामीले प्रसङ्ग गऱ्यौँ, नेताहरूले जनताले नयाँ खोजेका छन्, ती भनेका नयाँ अनुहारलाई उनीहरूले स्पेस पनि दिए, बालेनहरू उदाए, हर्कहरू उदाए, रवीहरू उदाए।
हामीले पनि चाहेको त्यही हो, हामीले पनि चाहेको त्यही हो।
तपाईँहरू त राजा चाहँदै हुनुहुन्छ,
62 सुन्नु, राजा त ल्याउने ल्याउने, किनभने 62-63 सालमा कुनै न कुनै किसिमको राजा राज संस्था राख्छु भनेर हस्ताक्षर गर्ने, अनि प्रचण्डले सुन्नु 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 प्रमाण म दिन्छु तपाईँलाई, तपाईँ ल्याउनु न 6 अरबको, त्यसै गरी म दिन्छु तपाईँलाई प्रमाण।
त्यो पनि प्रमाण खोइ त, त्यो प्रमाण खोइ खै।
प्रमाण लिन हिँड्नु सिपी मैनालीको घरमा, चाहियो प्रमाण अहिले नै दिन्छु तपाईँलाई म।
सीपी मैनाले त उहाँ त राजनीतिक इगोका साथ भनिरहनु भएको छ, उहाँ आफै कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे होइन।
भन्नुभएको छैन। सुन्नु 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 सुन्नु, जसरी मुलुक अहिले गयो नि, यसै गरी छोड्ने हो भने मुलुकै रहँदैन, सिद्धियो। आधा इन्डियातिर जान्छ, आधा चाइनातिर जान्छ। मलाई यो मेरो मुलुक चाहिएको छ। 62-63 सालमा सुन्नु सुन्नु सुन्नु
600 बिघा जमिन भारतले अगोर्दाखेरि त्यतिखेर राजतन्त्र थियो सर।
सुन्नु न तपाईँ, सुन्नु सुन्नु, तपाईँलाई
तथ्य कुरा भन्नुहोस् भने मैले त्यही भएर जनतालाई 24वटा जिल्लाको जमिन कसले कब्जा गरे हो? गणतन्त्र आएपछि गरे हो?
मलाई भन्न दिनु न, मैले भन्न मलाई भन्न दिनु न, मलाई भन्न दिनु न।
कालापानीमा सेना कहिले बस्या हो? राजाकालमा हो गणतन्त्र आइसकेपछि हो? मन्त्री परिषदमा भारतको मान्छे बस्ने राजाकालमा हो गणतन्त्र आइसकेपछि हो?
अब तपाईँले मलाई क्वेसन नै सोध्नु हुन्न, तपाईँ पहिल्यै डिजाइन भएर आउनु भएको छ।
होइन, मैले हजुरसँग म डिजाइनर, म जे कुरा हो त्यही कुरा भनिरहेको छु डाक्टर साहब।
तपाईँले मसँग होइन होइन होइन, तपाईँको इन्टेन्सन प्रष्ट भइहाल्यो, मलाई थाहा छ।
म के को डिजाइन हुँ त्यो त जनता होइन। मैले त खाँटी खाँटी कुरा हजुरसँग निकाल्न खोजे हो।
तपाईँले यिनै क्वेसन सोध्नुहुन्छ, सुन्नु होइन, खाँटी कुरा निकाल्नै खोज्नु भएको भए सुन्नु न त,
हजुर
तपाईँले सुन्नै चाहनुहुन्न।
मैले भने त अब हजुरले भन्नुहोस् न ल।
मैले के भन्छु भने 62-63 सालमा कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेको थियो कि थिएन? दललाई सोध्नु, दलको नेताले होइन भन्होस्।
होइन, हामीले डकुमेन्ट हेर्ने हो, डकुमेन्टमा 12 बुँदे छ, 12 बुँदेमा त्यो कुरा कहीँ पनि छैन।
सुन्नु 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 न, सुन्नु न, 12 बुँदेको कुरा बेग्लै छ। तपाईँलाई म अर्को कुरो भनिदिन्छु, बेग्लै 5 बुँदे सहमति छ, त्यो सहमति भएको हो कि होइन भनेर दलको नेतालाई सोध्नु, शेरबहादुर देउपालाई सोध्नु, खड्ग ओलीलाई सोध्नु, माधव नेपाललाई सोध्नु।
छैन भने त उनीहरूले छैन भने त छैन भने अस्ति मैले प्रचण्डलाई सोधेको थिएँ, त्यो वाहियात हो भन्नुभयो उहाँले।
त्यसकारण हो, त्यसकारण उहाँहरूले ढाँट्नुभयो। प्रचण्डजीले नै तपाईँ राष्ट्रपति हुनु न भनेर गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपतिको ललिपप फ्याँके र उनले धोका दिए। यो कुरो प्रष्ट रूपबाट
राजनीति धोकाधडी त हो, राजनीति सबैको होइन र।
हो। त्यसकारण धोकाधाडी कसरी भयो, कतिसम्म धोकाधाडी भयो? इन्डियाको अथेन्टिक मान्छेहरूले के भने भने नेपालमा जनयुद्ध कङ्ग्रेस आईले गराएको हो, रले गराएको हो, प्रचण्डलाई हामीले पालेको हो भन्या पनि छ। प्रचण्ड स्वयंले, बाबुराम स्वयंले बोलेको, हिन्दीमा बोलेको रेकर्ड पनि छ, उहाँका मालिकलाई बुझाउँदै गरेको रेकर्ड पनि छ।
त्यो त शेखर, त्यो त त्यहाँ भूमिगत हुँदाखेरि भारतमा गएर प्रचण्ड मात्रै होइन, बाबुराम मात्रै होइन, हिजोको दिनमा त्रिभुवन आफै, राजा त्रिभुवन त आफै भागेर भारतको शरणमा गएका इतिहास हुन् र भारत स्वतन्त्र हुँदै गर्दाखेरि
सबै घेरामा थिए उनीहरू। ऊ राजा त्रिभुवन गएर आएर नेपाली जनताको घाँटी रेटे,
जबरजस्ती ल्याएर उहाँलाई बसाले। त्यसपछि त्यसपछिको
घाँटी रेटे, घाँटी रेटे, कसको घाँटी रेटे, किन रेटे, के को लागि रेटे?
राज्यले रेटेन, माओवादीले मात्र रेट्यो।
राज्यले पनि होइन, आखिरमा सुन्नु, आखिरमा होइन,
सङ्कटकालमा टाउको मूल्य तोक्ने को हो? माओवादीले ज्ञानेन्द्रको टाउको मूल्य तोक्यो, शेरबहादुर देउवाको टाउको मूल्य तोक्यो, कमल थापाको टाउको मूल्य तोक्यो।
आखिरमा सुन्नु, आखिरमा मर्ने को?
नेपाली मराउने
गरिबकै छोरो, गरिबकै छोरो मर्या छ, चाहे सेनामा मरोस्, पुलिसमा मरोस्, माओवादीमा मरोस्, त्यो अवस्था ल्याएको किन, के को लागि?
हो जनताका लागि।
जनताले के पायो?
जनताको छोरो राष्ट्रपति हुँदैछ, जनताको छोरो प्रधानमन्त्री हुँदैछ।
उहाँ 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 ल तपाईँको जनताको छोरो राष्ट्रपतिलाई बधाई, इन्टरभ्यू इन्ड गरिदिउँ, सकियो। तपाईँ त्यही खोजिराख्नु, हामी चेन्ज गरिदिन्छौँ। तपाईँको राष्ट्रपति घाँटी छ, तपाईँको राष्ट्रपति अहिलेकै राष्ट्रपति नागरिकतामा विद्या भण्डारीको नाम मुन्तिर किन सही गरेको?
रामचन्द्र पौडेल
तपाईँलाई लाज लाग्दैन? जनताको छोरो राष्ट्रपति भयो भन्न लाज लाग्दैन?
जनताको छोरी पनि भयो
छोरीले पनि पार्टीको कुरा मात्रै सुनेकी हुन्, मुलुकको साझा बन्न सकिनन्।
विद्यादेवी भण्डारी, मधेसको छोरो पनि राष्ट्रपति भयो रामबरन यादव।
ऊ पनि पार्टीको मात्रै भए, जनताको साझा हुन सकेनन्। मलाई जनताको साझा चाहियो, नेपाल जोड्ने मियो चाहियो, त्यसको लागि लागिराख्छु। तपाईँहरू गिराउनपट्टि लाग्नुहोस्, तपाईँहरू भिड्नुहोस्, नेपाली जनताले कसलाई साथ दिन्छन् हेर्दैछौँ।
डाक्टर साहब धेरै आवेगमा आउनुभयो आज।
होइन, आवेगमा त आउनु नै पर्यो।
यो राजा आउने कुराले यति उत्साहित, यति आकर्षित भइदिनु भएन।
आवेग, अब आवेग मात्रै होइन, यो 15 गते होइन, म राजा आउने कुराबाट उत्साहित मात्रै होइन, मुलुक बाँच्ने भयो, बल्ल नेपाली जनताको चेत खुलो।
डाक्टर साहब राजा आयो भने भोलि प्रधानमन्त्रीको लाइनमा, मन्त्रीको लाइनमा हो नि हजुर त।
मलाई चाहिएन केही पनि, म पोस्टको लागि लाए पनि होइन, अलरेडी विशिष्ट श्रेणीको प्रोफेसर बाँचिन्ज्याल हो। पोस्टको लागि जीवनमा केही लोभ गरे पनि छैन, गर्दा पनि गर्दिनँ।
त्यो त आम जनताले जानेका छन्। देश र समाजका लागि चाहिँ डाक्टर साहबले चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिनुहुन्छ।
अब सुन्नु।